पार्किङ गर्न पाइन्छ, नदिने हामी पार्किङ गर्न दिने हो।
काम गर्ने ठाउँमा आएर डिस्टर्ब नगर्नुहोस्।
भिडियोमा तपाईँहरूलाई मैले काम गर्न डिस्टर्ब गरेको होइन।
सम्बन्धित ठाउँमा तपाईँलाई सुझाव दिनु नि सम्बन्धित ठाउँमा गएर दिनुहोस्, या काम गर्ने ठाउँमा आएर डिस्टर्ब गर्ने
तपाईँ मात्रै एउटा बोलिरहनु होइन,
पशुपतिनाथ वरिपरिको धुलो कन्त बिजोक रोक्न के बालेन नै आउनुपर्ने?
खिच्नु न, खिच्नु, खिच्नु, यो धुलो खिच्नु, धुलो कति कसरी आउँछ त्यो खिच्नुहोस्।
ए हो।
गाडी नकुदे पनि हावाले आउँछ सर।
होइन त्यहाँ बाटो हेर्नु, त्यहाँ खिच्नु जानुहोस्, त्यहाँ सब धुलो भित्र धुलो आउँछ, धुलो
यति बेला पशुपतिनाथको पार्किङ क्षेत्रमा यहाँका व्यवसायी र महानगर प्रहरी बीचको बनाभन देख्न सक्नुहुन्छ।
हामीले यो
धुलो खिच्नुहोस्, यो
यो हो,
धुलो बन्द गर्ने हो।
धुलो खिचेर पुरा रोडसम्म निस्केको छ भनेर देखाउनुहोस् न।
यो हो। ढलान किन नगर्नु भएको तपाईँहरूले? ढलान
मलाई यो कुरो बोल्नु छैन, उता सोध्नुहोस्, प्रश्न उता सोध्नुहोस्।
हो।
हामीले एउटा चालकलाई नसोध्नुहोस् के।
पार्किङबाट धुलो नउडाऊ, बाहिर सडकमा नल्याऊ, धुलो धुवाँ र हिलो मुक्त गर भन्दाखेरि यति बेला महानगरपालिकाको टिमसँग झन्डै हानाहानको स्थिति आएको छ।
धुलो जनताले खाए, हो हामी भनिसक्यौँ, भनिसक्यो।
त्यो त पशुपति विकास कोषले बनाउने हो नि त। हो, पशुपति विकास कोषले बनाउने हो के?
हो त्यही उसले नगरेर त्यो बलक नछापेर 1 लाखको बलक नछाप्ने पैसा मात्रै उठाएर खाने। तपाईँले बलक छाप्नुहोस्, राम्रो बनाउनुहोस्, पार्किङ गर्नुहोस् भने पार्किङ गर्न दिने हो, नदिने होइन। हामी भित्र जाँदैनौँ, बाहिर आम पब्लिक हिँड्ने ठाउँमा यहाँ धुलो आउनु भएन, पार्किङ गर्नुहोस्, जे जे गरे गर्नुहोस्, तर यहाँ धुलो आउनु भएन। त्यही हो हामीले भनेको। महानगर बलक छाप्नुहोस्, सबै धुलो यता महानगरले पेटी बिग्रियो, पेटी बिग्रिएछ यहाँ, यो पेटी कसले पाउने?
धुलो त तपाईँको।
हामीले उहाँलाई पार्किङ,
किन सर तपाईँहरू यहाँ किन? हजुर, भनेको सार्वजनिक यो सडकमा फोहोर निस्किनु भएन, धुलो निस्किनु भएन।
हामीले यो जुन पार्किङ छ नि, यो पार्किङलाई हामीले के गर्नु भन्यो भने पार्किङमा ब्लक छापेर ब्लक छाप्नुहोस्, ढलान गर्नुहोस्, पार्किङ सञ्चालन गर्नु भनेको उहाँले मान्नु भएन।
हजुर हजुर, हजुर।
अनि पब्लिकले कुरो नबुझ्ने आउँछ क्या पब्लिकहरू, ब्लक छापेर सञ्चालन गर्ने भने त्यति हो।
ए पार्किङ हटाउने होइन, व्यवस्थित गर्ने हो, व्यवस्थित गर्ने, धुलो उठ्नु भएन।
होइन होइन, व्यवस्थित गर्ने, व्यवस्थित गर्ने, पार्किङ हटाउने होइन।
नमस्कार, म कृष्ण कटेल। यतापट्टि हेर्नुहोस्, धुलाम्य यो बाटो, यो कहाँको भन्दा पशुपतिको पवित्र क्षेत्र पशुपतिको यति धुलाम्य बाटोमा महानगरपालिकाले पहिले पनि सूचना दिएको रहेछ। अहिले महानगरपालिकाको प्रहरी बलको टिम आएको छ। पक्कै पनि वास्तवमा
होइन। विकास कोषले त हिजैबाट काम सुरु गर्ने कुरो चाहिँ कमिटमेन्ट गर्नुभएको थियो, हामीले नगरे भएको हुनाले आज फेरि कमिटमेन्ट अनुसार हिजो गर्नु पर्थ्यो, गर्छु पनि भन्नुभएको थियो, नगरेपछि अहिले तपाईँहरूले देख्नु भएको छ नि, हाम्रो पार्किङसितको कुरै होइन, पार्किङ दिने नै हो, पार्किङ हुन्छ नै, तर पार्किङको स्थल चाहिँ यस्तो धुलो धुलामै हामी चाहिँ दिनको दिने बिहान बेलुका भ्रमण गर्ने अनि यहाँ चाहिँ धुलो आइरहने, यो त भएन।
तपाईँहरूले त एक वर्षै अगाडि पनि हजुर ए हो धुलो ए सही
अहिले जो कराउन आइरहनु भएको छ उहाँ पनि ट्याक्सी ड्राइभर, उहाँको आफ्नो निज स्वार्थ छ पहिलो कुरो। दोस्रो कुरो चाहिँ उहाँले जे भन्नु भएको छ यहाँ मार्बल सहितको राम्रो व्यवस्थित हुनु पऱ्यो भन्ने कुरा छ अन्तिममा उहाँको। हाम्रो कुरो पनि त्यही नै हो।
हो।
एउटा इन्डियाको धामहरूमा हेर्नु कति राम्रो व्यवस्था हुन्छ।
यहाँ बोल्दा बोल्दै धुलो कति आयो होइन, हेर्नुहोस् त।
हो सर, त्यही हो सर। यसमा चाहिँ अब हजुरले पनि सपोर्ट गर्नुपर्छ, महानगरपालिकालाई हामी एकदम सपोर्ट गर्न चाहन्छौँ। त्यसको लागि चाहिँ यो चाहिँ एकदम सर एकदम छिटो हुनु पऱ्यो सर।
छिटो हुनु पर्यो काम होइन, व्यवस्थित हुनु पर्यो।
यो महानगरपालिकाले पहिला पनि 6 महिनाको टाइम दिएर चाहिँ एक वर्ष भइसक्यो। यो लापरवाही हो नि त, पैसा त उठिरहेको छ नि त विकास कोषमा, कहाँ गइरहेको छ यो पैसा भन्ने कुरा हो कि यो पैसा कता गइरहेको छ, त्यो पैसा देखाउनु पर्यो।
हो।
पानी अहिले छिट्दा यहाँको ठेकदारलाई अथवा विकास कोषलाई हामीले पानी छिट्नुहोस् भनेर सल्लाह दिँदा हामीले अहिले रोकथामको लागि के गर्न सक्छौँ सहजको लागि?
तत्काल तपाईँले पानी छिट्ने होइन, सामान झारिहाल्ने, बलक
हजुर हजुर, होइन सामान झार्न नझार्ने हुँदैन कुरा, तर हामीले भोग्ने चाहिँ अब यहाँ हामी पार्किङ गर्न आउँदाखेरि त्यही त होइन भन्न खोजेको मैले, यहाँ पानी छिटेर हामीलाई सहज रूपले पार्किङ गर्न दिँदाखेरि के होला यो अवस्था भन्ने कुरो हो सर।
धुलो तपाईँलाई पानी दिने हो, नदिने होइन, दिने नदिने। बाहिर धुलो जान्न भने पनि त्यो पनि हुनसक्छ, महानगर जानुपर्छ त्यसको लागि।
हो, त्यो कुराको लागि हजुरहरूसँग के छ जिज्ञासा भनेर मैले त्यो जिज्ञासा राखेको हो सर।
महानगरसँग यहाँको सञ्चालकले महानगर नगरपालिका बलमा गएर त्यो प्रस्ताव राख्नु पर्यो, त्यहाँ स्वीकृति हुनु पर्यो, राख्नु पर्यो, भन्नु पर्यो, त पब्लिकले भन्नु पर्यो।
हजुर हजुर, पब्लिकले पनि यो कुरा विकास कोषलाई हामीले राख्नु पर्यो। हो हो।
त्यति भनिदिनु भयो भने काम हुन्छ।
र उनीहरूको भनाइ छ महानगरपालिकाले भन्छ यो महानगरपालिकाको क्षेत्र होइन, ऊ आएर काम गर्न पाउँदैन, तर पशुपति क्षेत्र विकास कोषले गर्छ, गर्नुपर्ने हो। यहाँ ढलान गर्ने हो कि पिच गर्ने हो कि यहाँको धुलो हिलो बाहिर ननिस्कियोस्।
रिपोर्टिङ गर्दा चाहिँ यो यहाँभित्रको समस्या भन्दा पनि बाटोको यो ढलान गर्ने कुरामा र पशुपति विकास कोषले गरेको अहिलेको जुन गतिविधि छ त्यसलाई चाहिँ अलि राम्रोसित ढलान या ब्लक बिछाउने गरेर कुरा राख्नुपर्छ माथि।
हजुर हो हो, यो गर्नुपर्ने विकास कोषले होइन र?
विकास कोषले त होला नि, अब विकास कोषले पार्किङको पैसा लिन्छ भन्छ, अब ठेक्का टेन्डर आह्वान उसैलाई ठेकदारलाई गर्छ भन्छ पशुपति क्षेत्र विकास कोषले।
हो है, यो हो।
अनि अब यो ढलान गर्ने या अर्को यो ब्लक ओछ्याउने काम चाहिँ ठेकदारले या सर्वसाधारणले या नगरपालिकाले कसरी गर्ला र?
अहिले विकास कोष र यहाँ जिम्मा लिएको जसले छ पार्किङको, उसको र पशुपति क्षेत्र विकास कोषको लफडा छ भन्छन्, हो केही जानकारी थाहा भएन?
त्यो विषयमा त थाहा भएन, हामी त साधारण मान्छे हो।
हजुर,
तर अब यो तपाईँहरूले माथि पशुपति क्षेत्र विकास कोषको सदस्य सचिवलाई सोद्धाखेरि थाहा होला सबै कुरा। महानगरले आफ्नो ठाउँबाट गरेको ठिक छ, तर यो ठेकदारलाई यहाँ आएर यो गेटमा धरपकड गर्ने भन्दा विकास कोषमा गएर तपाईँ पिच गर्नुहुन्छ कि त्यहाँ गेटमा ताल चलाउनुहुन्छ भनेर भन्दा चाहिँ बेटर हुन्छ।
विकास कोषले ढिलो गर्यो गरेन भनिसकेको रे, हामीले सोध्यौँ डिएसपीलाई।
त्यो त हामीलाई थाहा भएन, थाहा नभएको कुरा होइन, त्यसो गर्दा चाहिँ राम्रो हुन्थ्यो।
सुरुमा त्यो गरियो, टेरेन, अनि यहाँ आएको भन्ने कुरा आयो। भनेपछि अब यो छिटो हुनु पर्यो, अरू केही होइन, जनतालाई एक घन्टा पनि डिस्टर्ब नहोस्, होइन?
त्यति हो, त्यति हो।
यहाँको यति बेला महानगरपालिकाले यो पशुपतिको पार्किङलाई हटाउन खोजिरहेको छ।
भन्ने सबको चाहना हो।
सर के बन्द गरिदिने अब?
अब यो यता चाहिँ बन्द हुन्छ, त्यहाँबाट निस्केर जान्छ।
हजुर। ए निस्किने निस्किने आउन नपाउने अब।
आउनु नपाउने, निस्कनु पाउने, आउनु नपाउने, आउनु नपाउने।
ए
अब यो
भोलिबाट आउन पनि
ढलान भएपछि मात्रै बल्ल आउने, ढलान या बलक।
महेश पन्त।
ए हो के भन्नु?
यो सर एकदम गलत छ सर। पशुपति विकासको विषयमा 100% लापरवाही छ।
ए
यसमा महानगरपालिकाले टच गर्न नपाइने विरोध चाहिँ गर्न पाउँछ। यसमा हामी युवाहरू सहमति छौँ।
हजुर।
पशुपति विकास कोष र पार्किङको कुरा नमिलेको कुरा भन्ने पनि सुनिरहेको छ। अब पार्किङले गर्ने कुरा भएन, ठेकदारले गर्ने कुरा भएन।
ए
यसको ठेकदारले अब कति आउँछ, दुई वर्षको 5 वर्षको टेन्डर परे आउँछ, उसले आफूले गरेर साथै छैन।
हो साध्यै छैन।
पशुपति विकास कोषमा मासिक वार्षिक करोडौँ पैसा उठिरहेको छ।
कसले गर्नु पर्यो? कोसँग पर्याप्त बजेट छ?
बजेट त पशुपति विकास कोषसँग छ नि, करोडौँ पैसा उठिरहेको छ, कहाँ हालिरहेको छ? पशुपति विकास कोषसँग बजेट छ, पशुपति विकास कोषले गर्नुपर्ने। यसमा महानगरपालिकाले जति टाइट गर्छ त्यति छिटै नै हुन्छ, नत्र पशुपति विकास कोष एकदम लापरवाही छ सर यसमा।
यो अहिलेको टाइट ठिक छ महानगरको?
एकदम सर, एकदम म यसमा सन्तुष्ट छु। म बालेन सरलाई एकदम धन्यवाद दिन चाहन्छु, हजुरको महानगर परिवारलाई पनि धन्यवाद दिन चाहन्छु।
हजुर।
हजुरले पनि यो मुद्दालाई देशव्यापी गर्नु पर्यो, एकदम यसलाई हाइलाइट गर्नु पर्यो।
हो।
यसमा हजुरको पनि पत्रकारको, जनताको सबैको साथ हुनु पर्यो, युवाहरूको साथ हुनु पर्यो, ट्याक्सी ड्राइभरको, पार्किङको पनि सपोर्ट छ यसमा। हामीले पनि धुलो माटो खाएर छौँ। यो भनेको एउटा पशुपतिनाथ भनेको विश्वको मेन धाममध्येको एक धाम हो नि। यहाँ नेपालदेखि विदेशी टुरिस्टहरू आइरहेछन्, उनलाई गाह्रो भइरहेछ, एउटा गलत मेसेज गइरहेछ। यो गलत मेसेज हो नि त सर।
हो
के बलक छाप्ने के ढलान गर्ने, दुईवटा कुरा।
हो म मलामी आएको हो, म
तपाईँ मलामी आउनु भयो भने
मलाई पनि सहयोग गरे
पब्लिक हो यहाँको होइन,
भित्रभित्रै आउनु भएको छ त, तपाईँ मलामी हो कि खासमा यहाँको व्यवसायी हो?
म मलामी नै हो सर। तपाईँ हेर्नुहोस्, म मलामी हो। यहाँ म अहिले मलामी आएको हो। मलामी आउँदाखेरि यहाँ इमर्जेन्सी मलाई जान नदिएपछि, पार्किङ गर्न नदिएपछि यो व्यवस्था हुन नसकेको हो।
यो व्यवस्थित हुनुपर्छ होइन त सर? यो तपाईँलाई के लाग्छ? जनता
यो कुरामा म भन्दैछु व्यवस्था हुन नसकेको, तर यो कुरामा अहिले हामीले
मलामी आउनु आएन नि, मलामी त उहाँ भित्र हुँदा यहाँ चाहिँ मलाई
सर यहाँ होइन त पार्किङ गर्ने यहाँ हो नि त, हामीले पार्किङ गर्न नदिएपछि हामीले के गर्नु त सर?
ए
अगाडि पार्किङ हामीलाई थाहा छैन, यहाँ पार्किङ हो भन्ने कुरा हामीलाई थाहा छ। त्यो कुरा हामीले यहाँ पार्किङ गर्न आउँदाखेरि नदिएपछि हामीलाई पनि चित्त दुःख हो। यो कुरा राम्रो गरेको हो, यो धुलो उड्नु भएन भन्ने कुरा राम्रो कुरो हो, महानगरको राम्रो कुरो हो, नराम्रो भनेको होइन हामीले। तर एउटा कुरो के हो भने हामी पार्किङ गर्न आउँदाखेरि इमर्जेन्सी आइरहेका छौँ, नजा यहाँ नजा भनेर हामीले उता हटाउँदाखेरि हामीलाई पनि चित्त दुख्छ नि त। त्यो कुराले मात्रै हामीले कुरा गरे हो होइन।
बुझाइ कम भयो।
हो बुझाइ, अब हामीलाई इमर्जेन्सी, हामी इमर्जेन्सीमा आएका छौँ, हामीले बुझ्यौँ न, नबुझेपछि त हो नि त सर त हो।
अब चाहिँ महानगरपालिकाले जे गर्न खोजिरहेको छ त्यो ठिक छ भन्न खोज्नु भएको हो?
ए
महानगरको कुरा सही हो, तर पार्किङ हुनुपर्छ, पार्किङ हामीले गर्न पाउनुपर्छ। भोलि महानगर नदिँदा हामीले कहाँ रहेर पार्किङ गर्ने, काठमाडौँ ठाउँमा पार्किङ गर्न सकिन्छ?
मुख्य कुरो पशुपति क्षेत्र विकास कोष यसको सम्बन्धित निकायले छिटो गर्नु पर्यो काम, होइन?
हो, छिटो गर्नु पर्यो, त्यति हो हाम्रो भनाइ, त्यति हो।
काम छिटो गर्नु।
ठेकेदारहरूले चाहिँ
यो अवस्थामा पाउनु पर्यो, जनताले एक दिन पनि असुविधा पाउनु भएन।
हामीले पार्किङ गर्न पाउनु पर्यो, हो, जनताले दुःख पाउन भएन, त्यति मात्रै कुरा हो मेरो।
हो, एक घन्टा पनि असुविधा नहोस् जनतालाई भन्ने कुरा हो।
हो, त्यति मात्रै हो कुरा।
र यसको लागि पशुपति क्षेत्र विकास कोषले हो।
अब यो कुरामा धेरै कुरामा हामीले जाम हुन्छ, हरेक कुरा हामीले पनि बुझ्नुपर्छ होइन।
पशुपति जस्तो एउटा देशको पवित्र ठाउँ अथवा धेरैले आस्था राख्ने विदेशी पर्यटकहरू पनि आउने ठाउँ यो, र यसको जुन पार्किङको यो धुलो उडिरहेको दृश्य देख्न सक्नुहुन्छ, यो धुलोलाई नियन्त्रण गर्न महानगरपालिकाले खोजिरहेको छ। यद्यपि काठमाडौँ महानगरपालिकाको क्षेत्राधिकार यो नपरे तापनि त्यहाँबाट निस्किने धुलो धुवाँ चाहिँ फेरि महानगरकै क्षेत्रमा आउँछ। यो सडकलाई अलि व्यवस्थापन
सबै पुरै भनिसक्यो। त्यो यहाँ ढलान गर्ने
यो त महानगरपालिका
हो
नगर त भनेकै छैन।
क्षेत्रभित्रै हो नि।
हो झन्डै एक वर्ष अगाडिदेखिकै अभियान हो नि महानगरको यो, होइन?
हो, एक वर्ष अगाडि
तपाईँहरू बौद्ध क्षेत्रमा नि यहाँहरूले भन्नुभएको
विकास कोषले हिजो पनि यहाँ सबै काम सुरु गर्छु भनेर कमिटमेन्ट गरे भएर हिजो हामीले छोडिदिएका थियौँ, अस्ति पनि हामीले ब्लकै गरेका थियौँ।
हजुर हजुर।
अब अहिले फेरि चाहिँ उहाँहरूले काम नगरेपछि यो धुलो धुवा हेर्नुहोस् न, यो कति छ यो सबै।
यो जुन यो विकास कोषलाई भन्नुभएको छ तर पनि यो भएको छैन।
ल विकास कोषलाई भनिसकेको छ, यहाँको साथीहरूलाई भनिसकेको छ।
हेर्न सक्
अब तपाईँ पनि आउनुभएको छ, हेर्नुहोस्। यो चाहिँ यो हामीले यो यति चाहिँ बलक छाप्ने भने अब
हो, जुन धुलो छ यो धुलो सिधै रिङ रोडमा निस्किन्छ र जति महानगरको ब्रुमर लगाए तापनि फोहोर हुन्छ भन्ने कुरा आइरहेको छ।
खै बुझेअनुसार चाहिँ अब यो धुलो हो होइन, यसलाई कि ढुङ्गा ओछ्याउने कि जडान गर्ने भन्ने कुरा भइरहेको छ।
हजुर। ए
तर यही कुरा चाहिँ गएर पशुपति कोषमा भन्नुपर्ने हो होइन।
ए हो, होइन, उहाँहरूले पत्रचार गर्नुभएको छ पटक पटक पनि, पटक पटक महानगरले भन्यो टेरेन, अब आइदियो फेरि।
यहाँ पार्क अनि यहाँबाट पनि गर्नु चाहिँ गर्नुभएको छ भन्ने सुनेको थिएँ मैले, पार्किङबाट पनि निवेदन दियो अरे होइन, तर उसले के गरिरहेको छ अब एक्सन लिएको छैन अहिलेसम्म।
ए ए अह शुभ नाम चाहिँ सरको चाहिँ?
कुरो यही हो होइन। पूर्ण कार्की।
ए भनेको जे काम हो छिटो गरौँ, छरितो गरौँ, धुलो रहित गरौँ भन्ने महानगरको जुन एउटा स्पिड छ।
हजुर, यहाँ उहाँहरूले दिएअनुसार एक हप्ता अगाडि यहाँ आएर मौखिक रूपमा भन्नुभएको थियो, यहाँ अनि यहाँ पार्किङवालाले पनि एउटा निवेदन दियो अरे पशुपति कोषलाई, बुझाइसकेको छ, तर उहाँबाट चाहिँ कुनै किसिमको ऊ आएको छैन।
अह त्यही भएर यहाँ धुलाम्य पार्किङ छ, देखिरहनु भएको छ यो दृश्यमा।
त्यही हो।
यो पार्किङलाई अलि व्यवस्थित गर्न महानगरपालिकाले खोजिरहेको छ। धुलो रहित पार्किङ होस्, हिलो रहित होस्। बर्खामा हिलो जान्छ बाहिर र यो हिउँदमा धुलो जान्छ, धुलो उड्नु भएन, सडकमा आउनु भएन।
धुलो उड्नु भएन, सडकमा आउनु भएन धुलो।
उहाँहरू पोजिटिभ हुनुहुन्छ, सकारात्मक हुनुहुन्छ?
अब उहाँ त धुलो सहित पार्किङ गर्ने विचारमा हुनुहुन्छ उहाँहरू।
ए अब यो महानगरले त्यत्तिकै छोड्दैन त्यसो भए।
छोडेर हामी काम सुरु गर्छौँ, गरिरहेको हामीले गर्छौँ।